Good morning, good Morning साथीहरू, आरामै हुनुहुन्छ?
morning. के गर्नु?
ल आज हाम्रो यहाँ नयाँ साथी भेट भएछ आउँदा आउँदै बाटोमा।
यसमा
यता हुनुहुन्छ चन्द्र,
हेलो। मर्निङ वाकमा हो हामी।
धेरै पछि भेट भएको।
हामी कति वर्षपछि भेट भयो? धेरै वर्षपछि, 10-12 वर्षपछि है।
सुरुमा त नचिनेको मैले, अनि फेस के अर्कै देखेको कि सुरुमा।
मलाई लो न किन होला यस्तो होला नि फेरि, त्यतिखेर दुब्ली थिएँ।
अँ दुब्लो हुनुहुन्थ्यो नि त।
अब अहिले चाहिँ
हामीलाई पनि देखाउनु आन्टी।
10-12 वर्षपछि पनि केही फरक लागेन।
फरक उहाँलाई त फरक लागेन, मलाई त फरक लाग्यो।
हामीलाई पनि देखाउनु भन्थ्यो अरे
कसले भन्यो?
ऊ त्यो बाबुहरूले।
ए
देखाउनु भयो
अरू दिन सधैँ हामी जङ्गलतिर जाने नि, आज
आज गाउँतिर छर्रियो,
आज गाउँतिर
चाहिँ गाउँतिर हिँडेछौँ।
गाउँतिर
गाउँतिरको बाटो स्कुल हिँडेर आउने बिहानै।
नत्र त माथि त असाध्यै राम्रो छ।
हामी अस्ति एक दिन गएको थियौँ
एक दिन पनि पर्दैन अन्त।
मन्टेश्वरीमा आइपुगे चाहिँ, मन्टेश्वरी रहेछ।
झन् बेस्ट हाइवे, फोर लेनको रोड।
बिचमा हाइवे बिचमा चाहिँ बेर्नाहरू रोपेछ यी। यहाँनिर कस्तो राम्रो फुल फुल्या रहेछ यी। अब हामी यता हाइवेबाट तलतिर लाग्यौँ। स्कुल पढ्न जानेहरू यहाँनिर राख्नु भएको छ यी, कलेज पढ्नेहरू। अनि सरस्वती के छ त खबर अरू?
ठिक छ, टाउको दुखेछ, माइग्रेन पेन
हो, फ्रेस हुनु पऱ्यो अलि।
हो क्या यस्तो। यो कहाँ यो बाटो पनि माथि कटुवातिर भइदियो भए त अलिक फ्रेस हुन्थ्यो।
चन्द्र कता हराउनु भयो?
ल
हेलो, म चाहिँ यतै छु, साथीहरूको गफ सुनेर मस्त मस्त व्यस्त
मस्त व्यस्त।
आज तिनजना साथीहरू गफ गर्दै अहिले चाहिँ यतै पुरा केरा घारी छ, गाउँतिर आएको छौँ।
जाँड
कस्तो राम्रो फुलेको रहेछ केरा फुल।
बेर्न चाहियो भने आउनु दिनु,
अँ उतापट्टि केरा रहेछ, यतापट्टि चाहिँ केरा फुल।
त्यसको छोरी होला कि बुहारी हो।
सधैँको रुट छोडेर अर्को रुट आउँदाखेरि त बाटै पत्ता लागेन र। यो गेबिन, यसलाई के भन्छ, गेबिन बाँधेको रहेछ होइन, गेबिन बाँधेको रहेछ, त्यहीबाट हिँडेछौँ अलिअलि। पुगेछौँ गाइज। साथीहरूलाई हेर्नु, यी खेत रोप्नलाई यहाँ पानी लगाएर तयारी छ। कति झाँगेको करेला।
भेट्न जाने भेट्ने हो, तयारी गर।
ए
यो गुलाबको फुल हेर्नु न कस्तो राम्रो फुलेको, रातो फुल पनि रहेछ यहाँ, कस्तो राम्रो। गेट फुल टिप्दै हुनुहुन्छ साथीले, फुल टिप्नु भएन?
नै नटिप्नु नटिप्नु।
कस्तो राम्रो फुलेको हो कि। यो पनि कस्तो राम्रो फुलेको रहेछ, पहेँलो फुल। कस्तो लाग्यो त?
कस्तो रमाइलो,
खतम खतम लाग्यो मलाई त।
हो,
दुखेको टाउको पनि चुहार सन्चो भयो।
अरू दिन जङ्गलतिर कति आनन्द हुन्थ्यो हुन त।
आज चाहिँ
कहिलेकाहीँ त अब नयाँ एक्सपिरियन्स पनि गर्नुपर्छ।
हाम्रो साइडतिर
अहिले फेरि मेन रोडमा आइपुग्यौँ नि।
हेर्नु न होला
विद्यार्थीहरूको बिहान बिहानै भिडभाड पढ्न जानेको। जनम जनम जिउला सँगै बाँकेर बर पिपलु, जनम जनम जिउन सँगै बाँकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई हे मायालु, यो तन दिए यो मन दिए तिमीलाई हे मायालु।
अटाउनु है, अटाउनु। यो मन दिए तिमीलाई मायालु।
गाना अरू दिन सधैँ गाउने नि त, अनि आज पनि एउटा गाना त गाइहालौँ न। गाना नगाए त के हो के हो, इन्डिङ गरौँ।
गाना गाएर लास्टमा चाहिँ इन्ड गरिदिउँ भनेर नि त। गाई यो हो कि यो मुसो, योभन्दा ठुलो मुसो छ कि दिदी हाम्रो।
ए हो, घरमा पहिला हाम्रो त्यस्तै आउँथ्यो भाइ त्यो नालीबाट,
राम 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 राम। अनि के गरेर फाल्नु भयो कि?
खै अहिले त आएन के अरे।
म त औषधि हालेर मारिदिन्थेँ त्यत्रो।
घर अगाडि बाटो बनाउनु लाग्छ।
चार त
फुल हेर्नु साथीहरू कस्तो राम्रो, राम्रो फुलेको रहेछ, टक्क माथि जानु लागेको रहेछ। हाँगा सर्छ कि बिहान सर्छ होला है यो। यो चाहिँ कस्तो राम्रो सेतो फुल फुलेको रहेछ है। त्यो घर आइपुग्यो, ल जानुभयो है साथी। अब हामी दुईजना सँगै साथीको घर ठ्याक्कै आइपुग्यो, अनि जानुभयो साथी चाहिँ।
अब हामी दुईजना छौँ। हामीहरू चाहिँ अझै एकछिन 5-7 मिनट हुन्छ
त्यसपछि फेरि सन्ध्या पनि कलेजतिर लाग्नुहुन्छ। सिक पार्टी प्यालेसमा आइपुगेछौँ साथीहरू। आज चाहिँ जङ्गलतिर नगएर गाउँ साइडतिर, हामी चाहिँ अहिले क्याम्पस रोडतिर आइपुगेछौँ साथीहरू। हाम्रो साथी अब कलेजतिर जानुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ क्या अहिले, त्यही भएर अब कलेजतिर।
ल बाई बाई ल बाई बाई साथी।
बाई। यो रङ्गशालाको गेट हो साथीहरू। म अहिले रङ्गशालाको साइडतिर आइरहेको छु। रङ्गशालाको साइडमा एउटा यहाँ सानो पार्क पनि छ क्या साथीहरू। भित्र बस्ने ठाउँहरू बनाएको छ, फुलहरू। रङ्गशालाको साइडमा खेल्ने चौर छ है। यतातिर रङ्गशाला छ है, तर यहाँबाट राम्रोसँग देखेको छैन साथीहरू। यहाँ चाहिँ दुबो रोपेर हरियो भएको रहेछ अहिले यो चौर चाहिँ, नभए पहिला चाहिँ दुबोहरू थिएन। उताबाट गेट लाग्छ नि त, यताबाट यो रङ्गशाला हो, यो नयाँ हो, यो भर्खर बनेको रङ्गशाला हो। रङ्गशाला भयो। यतातिर खेल्ने चौर छ। चौर कस्तो राम्रो हरियो भएको छ अहिले। सङ्ग्रहालय हो यो, प्रदेश सङ्ग्रहालय। प्रदेश सङ्ग्रहालय, प्रदेश सङ्ग्रहालयभित्र नि कस्तो राम्रो फुलेको रहेछ है। यो रातो फुले यो साह्रै यो मन परेर लगेर हाँगा सारेको, तर सरेन भने कस्तो झुप्प फुलेको छ। भित्र त सबै फुलै फुल छ है। सङ्ग्रहालयभित्र हो यो। म पनि अब घरतिर जान्छु साथीहरू। ल बाई बाई, बाई साथीहरू, बाई।